जङ्गबहादुरका बाजे रणजित कुँवर थिए र यिनको पनि बाजे अहिराम कुँवर कास्की दरबारका भारदार थिए। कास्कीका राजाले यिनको रूपवती कन्यासँग जबरजस्ती विवाह गर्न खोजेकाले यिनी आफ्ना दुई छोराहरू, जेठा छोरा भने रामकृष्ण र कान्छो छोरा जयकृष्ण सहित सहपरिवार लिएर गोर्खा आए। गोर्खाका राजा पृथ्वीनारायण शाहले यिनको परिवारलाई कोर खोला नामक गाउँमा ससम्मान राखेर जागिर पनि दिए। यिनको जेठो छोरा जसको नाम थियो रामकृष्ण कुँवर, यिनले पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानमा कोशी क्षेत्र लगायत काठमाडौँ उपत्यकामा पनि गोर्खाली फौजको सफल नेतृत्व गरेका थिए। 58 वर्षको उमेरमा पश्चिम काँगडा एकीकरण गर्ने क्रममा आफ्नो छातीमा शत्रुको गोली लागेर यिनको मृत्यु भएको थियो। त्यसबेला यिनको छोरा जसको नाम थियो रणजित कुँवर जम्मा 18 वर्षका थिए। 18 वर्षकै उमेरमा यिनको पिताको निधन भइसकेपछि यिनलाई जुम्लाको हाकिम नियुक्त गरियो। रणजित कुँवरका 3 भाइ छोराहरू थिए, बाल नरसिंह कुँवर, बलराम कुँवर र रेवन्त कुँवर। जेठो छोरा बाल नरसिंह कुँवर राजा रणबहादुर शाहका बोडीगार्ड थिए। यिनले राजा रणबहादुर शाहको हत्यारा शेरबहादुर शाहलाई घटनास्थलमै काटेका हुनाले यिनले काजी बन्ने मौका पाए। शेरबहादुर शाह रणबहादुर शाहका सख्खी भाइ थिए। बाल नरसिंह कुँवरका दुई पत्नी थिए। जेठी पत्नीबाट भक्तवीर कुँवर जन्मेका थिए भने कान्छी पत्नी जुन चाहिँ प्रधानमन्त्री भीमसेन थापाको भाइ नयनसिंह थापाकी छोरी थिइन्, उनीतिरबाट भने 7 भाइ छोराहरू र 2 बहिनी छोरी गरी 9 जना सन्तान थिए, जसमध्ये जेठा छोरा थिए जङ्गबहादुर कुँवर। जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874 असाढ महिनाको 7 गते गोर्खाको बोर्लाङ भन्ने गाउँमा भएको थियो। यिनले कुनै पनि किसिमको औपचारिक शिक्षा प्राप्त नगरे तापनि कुस्ती, धनुविधा, बन्दुक, तरवार आदि जस्ता तालिम प्राप्त गरेका थिए। यिनका पिता बाल नरसिंह कुँवर कहिले धनकुटा त कहिले डडेलधुरा भने चाहिँ कहिले जुम्लाको हाकिम चयन हुँदा जङ्गबहादुर पनि आफ्ना बुवासँगै जाने गर्दथे। पहिलो पटक जब यिनी धनकुटा गएका थिए आफ्नो पितासँग, त्यति बेला यिनी जम्मा 11 वर्षका थिए। यसै क्रममा आफ्ना बाबुको पहुँच र आफ्नै बहादुरीका कारण जङ्गबहादुर जुम्लाको लेफ्टिनेन्ट पनि चुनिए। यति बेला उनी जम्मा 18 वर्षका थिए। जब उनी 20 वर्षका थिए, प्रधानमन्त्री भीमसेन थापाको पतन भयो र यसपछि बाल नरसिंह कुँवर र जङ्गबहादुर कुँवर दुवैको जागिर खोसिन पुग्यो। त्यसपछि यिनी जागिर गर्ने क्रममा बनारस गए। त्यसको केही समयपछि यिनी फेरि नेपाल फर्किए र तराईतिर माउतेको पेसा गर्न लागे। पछि गएर यही पेसाका कारण सन् 1840मा हात्ती समात्ने काममा देखाएको साहस र फुर्तीका कारण राजा राजेन्द्र विक्रम शाह निकै प्रभावित भएर यिनलाई तत्काल तोपखानाको कप्तान नियुक्त गरे। यति बेला जङ्गबहादुर जम्मा 23 वर्षका थिए। राजदरबारतिर हेर्ने हो भने जेठी महारानी साम्राज्यलक्ष्मीको मृत्यु भएको हुँदा कान्छी महारानी राज्यलक्ष्मी देवी शक्तिशाली थिइन्। अर्कोतिर पाँडेहरूले जङ्गबहादुरलाई मन पराउँदैनथिए। त्यसकारण यिनलाई दुःख दिन भनेर पाँडेहरूले निकै नै चञ्चल स्वभावका राजकुमार सुरेन्द्र विक्रम शाहको सेवामा खटाइदिए। यति बेला यिनले निकै अप्ठ्यारो स्थितिको सामना गर्नु परे तापनि राजदरबारमा छिर्ने मौका पाए र अन्य सम्बन्धहरूको पनि स्थापना गर्ने अवसर यिनले पाए। त्यसै कारण यिनी राजा राजेन्द्र विक्रम शाहको 8 पहरियामा नियुक्त भए। त्यसको केही समयपछि तत्काल प्रधानमन्त्री माधवर सिंह थापाको हत्या भएपछि फत्तेजङ शाह प्रधानमन्त्री बने। यस हत्याकाण्डपछि बनेको मन्त्रीमण्डलका प्रभावकारी सदस्यहरूमा जङ्गबहादुर पनि पर्दथे। त्यसपछि भएको कोत पर्व, भण्डारखाल पर्व र अल्लौ पर्वले यिनलाई सर्वोच्चताको शिखर पुर्याइदियो। जङ्गबहादुरले कोत पर्वबाट समस्त भारदारहरूलाई काटे, भण्डारखाल पर्वबाट महारानी राज्यलक्ष्मी देवीको पतन गराए र अल्लौ पर्वबाट राजाको शक्ति क्षीण गराए। यी तीन पर्व पश्चात जङ्गबहादुरले नेपालमा राणा शासनको उदय गराए।